फाइनल्ली गाइज होइन, मैले चाहिँ वाटरमेलन खाने चाहिँ निर्णय गरेँ। बाहिर काम गर्न गएको, 38 डिग्रीको घाम, साह्रै चर्को घाम लाग्यो। अनि पानी ब्यागमा पानी हेरेको, पानी पनि सकिएको रहेछ। पिग्ली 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 परेँ। अनि ठ्याक्कै काम पनि घरतिर नजिकै आउने काम पऱ्यो। त्यहाँ घरतिर घरको नजिकैको त्यहाँ पसलमा गएर एउटा वाटरमेलन चाहिँ छानेँ, जुरुक्क उचालेर लिएर आएँ। आएर चट्टै काटेको त विचित्रेको रहेछ, त्यो त बिग्रेको रहेछ। त्यसपछि गएर चाहिँ नि त्यो त कुहिसकेको रहेछ। फेरि त्यसलाई लगेर चेन्ज गरेर यहाँबाट चेन्ज गर्छ कि गर्दैन भनेको लिएर गएँ। त्यही पनि फिर्ता भयो भने गरिहाल्यो त गरिहाल्यो भनेर अनि लगेर दिएर आएँ। फिर्ता गरेर गएको त हुन्छ, अर्को लैजा भन्यो। टक्क गरेर चाहिँ चेन्ज गरेँ। चेन्ज गरेर लिएर आएको त यो चाहिँ फाइनली यो चाहिँ राम्रै रहेछ, यो ठिक लाग्यो। अनि खान थालेँ, चट्टै काटेँ, काटेर हेरेको यो चाहिँ राम्रो रहेछ। अनि खान थालेँ, खान थालेँ। यो चाहिँ जे होस् भित्रपट्टि गेडा पनि कम हुँदो रहेछ। यो चाहिँ सानो खालको हो, यो अर्कोभन्दा महँगो, ठुलो खालको भन्दा महँगो पनि हुने रहेछ। अर्कोलाई 39 सेन्ट थियो, यसलाई चाहिँ 69 सेन्ट हुँदो रहेछ। ठ्याक्कै त्योभन्दा लगभग डबलै भने नि भयो, डबल महँगो हुने, ठुलोभन्दा यो सानो चाहिँ डबल महँगो हुँदो रहेछ। अनि टक्क चाहिँ काटेर यसरी पिस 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 बनाएर काट्न थालेँ। यसमा मैले बोक्रो फाल्न थालेको थिएँ, तर बोक्रो निकै हार्डै हुँदो रहेछ। बोक्रो फाल्दाखेरि आवश्यकताभन्दा बढी खेर जाने देखेर अनि मैले चाहिँ यसलाई पिस बनाएर यसरी चाहिँ काट्ने थालेँ। काटेर चट्टै खान थालेको, साह्रै मिठो रहेछ, रस पनि झरर आयो। अनि च्याप्पै खान थालेँ। ल हेर्नु त कस्तो भरभर्ती रस आइरहेछ। यसलाई मैले फर्काई फर्काई खाएँ। यहाँ अर्की एउटी दिदी पनि थिइन्, खानु नि त भनेको एउटा टिपेर खाइन्। ल अब दिदीलाई दिएँ, किचनमा खाना पकाउँदै हुनुहुँदो रहेछ। अनि कहाँबाट ल्याउनु भयो यस्तो राम्रो भनेर भन्नुभयो। त्यहीँबाट त्यहीँ माथिको मेसर्स मार्केटबाट ल्याएर आएको भनेको, त्यहाँ त्यस्तो पाइँदैछ भन्दै थियो। पाइन्छ नि, यो सानो खालको महँगो हुने रहेछ, तर चाख्नु त भनेको चाख्यो, ओहो कति मिठो अरे। मिठो त भइहाल्छ नि। अनि यस्तो महँगो छ। ठुलो खालको भन्दा सानो खालकोमा चाहिँ मैले के भनेपछि ठुलो एकै चाहिँ 10-12 किलोको हुन्छ। अब त्यो ल्याएर फ्रिजमा हालेर राख्दाखेरि आज खाएर भ्याएन भोलिसम्म त हुन्छ होला, तर भोलिसम्म पनि खाएर भ्याएन भने पर्सिसम्म त यो त चिलिम फर्किसकेको हुन्छ। त्यही भएर मैले चाहिँ सानो खालको ल्याउने। यो समथिङ कति किलो हो, 3.5 किलो थियो कि के हो, 3.5 किलो, 7 21, 3.5 किलो रहेछ यो। ट्याक्कै चाहिँ नि 2 युरो 19 सेन्टको ल्याएर आएको। त्यो चाहिँ कुहिएको भएको हुनाले फेरि फिर्ता गरेर ल्याएर आएर फिर्ता गर्न गएको त अनि यो दियो। ल्याएर आएर गम्गाउन थालेँ। एकछिन त मैले सासै नफेरिकन खाएँ। अनि पछि बिस्तारै मलाई अलिक अघाउँदै गयो। त्यसपछि मैले चाहिँ फर्काइ फर्काइ हेरी हेरी खान थालेँ। कहाँनिर चाहिँ माल छ, कहाँनिर चाहिँ छैन भन्दै बिरालोलाई पनि दिन पऱ्यो भनेर हेरेको। बिरालो चाहिँ यो खाँदो रहेछ बिरालोले। बिरालोले चाहिँ हेरिबस म खान्छु भने बिरालोलाई उसले हेर्दै थियो। उसले भात खाएको भए मासु दिन्छ भनेर यहाँ जहिले पर्खिन्छ कि त्यो बिरालीले। साइप्रसमा फेरि बिरालो जे भएको धेरै छ साथीहरू, अब औडै छन्। सट्ट मैले यसरी खाएर सकेँ, टक्क पुछेँ। यसलाई फेरि अघि खाएको बोक्रोहरूलाई ट्याक्क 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 यसरी टिपेर एक जम्मा गरेर अब यसलाई मैले लगेर डस्टबिनमा हाल्छु। डस्टबिनमा हालेपछि भाँडा टक्क पखालेर छमछम छमछम पारेर ल चैट अब बन्द गर्छु साथीहरू। यही हो मेरो भिडियो।